खोजखबर समाचारमा यहाँलाई स्वागत। सुरु गरौँ आजका मुख्य समाचारबाट।
सांसद राजु विष्ट मिरिकमा भने चाँडोभन्दा चाँडो जीटीए भङ्ग गरिदिनुहोस्, स्थायी समाधानको लागि हुन्छ धेरै सजिलो। स्थायी समाधानबारे गृह मन्त्रालयले चाँडै प्रत्युत्तर दिने विष्टको भनाई। आरजीआईको मापदण्ड परिवर्तन गरेर भए पनि 11 जातिलाई जनजाति बनाउने गरे दावी। कालेबुङमा पहिलोचोटि नगरपालिकाद्वारा साहित्यकार पारसमणि प्रधानको पूर्णकदको शालिग अनावरण, पारसमणि उद्यानको गरियो उद्घाटन। अनि आज साउन महिनाको अन्तिम सोमबार सयौं श्रद्धालुहरूले महादेव धाम बर्मेकमा पुगेर शिवको आराधनासितै गरे जल अर्पण।
दार्जिलिङ पहाडको चाँडो राजनैतिक स्थायी समाधान चाहनु हो भने जीटीए भङ्ग गरेर मार्ग प्रशस्त गर्नुपर्ने सांसद राजु विष्टले ताजा बयान दिएका छन्। आज मिरिकमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै विष्टले जीटीए भङ्ग गरिए स्थायी समाधानको निम्ति सहज हुने बताएका छन्।
दार्जिलिङ पहाडको चाँडो स्थायी राजनैतिक समाधान चाहनु हो भने जीटीए भङ्ग गरेर मार्ग प्रशस्त गर्नुपर्ने सांसद राजु विष्टले ताजा बयान दिएका छन्। जीटीए जति चाँडो भङ्ग हुन्छ त्यति नै चाँडो स्थायी समाधानको मार्ग सजिलो हुने विष्टको तर्क छ। आज मिरिक आइपुगेका सांसद विष्टले मिरिकमा सम्पन्न एउटा कार्यक्रमलाई सम्बोधन गर्दै विनय तामाङ अनि थापाहरूको नाम उल्लेख नगरी जीटीए भङ्ग गर्नुपर्ने सल्लाह दिए।
र एउटा सबैभन्दा ठुलो प्रमुख काम थियो स्थायी समाधान, स्थायी राजनीतिक समाधान यानि पर्मानेन्ट पोलिटिकल सोल्युसन। आज धेरैहरूले हामीहरूलाई सोध्दैछन्, हामीहरूकै जीटीएका दाजुहरूले पनि मलाई सोध्दैछन् खोइ त भन्दै। म उहाँ दाजुहरूलाई पनि भन्न चाहन्छु, दाजु हेर्नु दुईटा इलेक्सन भइहाल्यो, हजुरहरूले हारिसक्नु पनि भयो र यो कुरा स्पष्ट छ कि हामीहरूको जनता चाहिँ तपाईँहरूका पक्षमा छैन। अगर तपाईँ साँच्चै नै यो स्थायी समाधान जल्दी होस् र तपाईँहरू पनि पार्टनर बनिन चाहनुहुन्छ भने म हजुरसँग रिक्वेस्ट गर्छु, किनभने तपाईँ पनि गोर्खाकै छोरो हो। म दाजुहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ चाँडोभन्दा चाँडो जीटीए भङ्ग गरिदिनुहोस्, यो स्थायी समाधानका लागि हामीहरूलाई बहुत सजिलो हुन्छ। गर्नु भएन भने पनि त्यसको पनि हल छ, तर अगर आज हजुरले जीटीए भङ्ग गर्नुहुन्छ भने एउटा गोर्खाप्रति हजुरहरूको माया रहेछ भन्ने कुरा हामीहरूका जातिले पनि सबैले बुझ्नेछन्। अगर हजुर ममता दिदीसँग पैसा लिली उहाँको माउथपिस बनेर, एजेन्ट बनेर गोर्खा गोर्खा भन्दै कुद्नुहुन्छ भने हामीहरूका मान्छेले कहिले पनि पत्याउँदैनन्। यो कुरा म भर्खर दार्जिलिङ आएर 2 महिनामा बुझ्छु भने तपाईँ यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ ठुलो भएको मान्छे तपाईँ किन बुझ्नु हुँदैन अहिलेसम्म? र एक दुईवटा काम मैले आफै पनि सुरु गर्न कोसिस गर्दैछु र एक दुईवटा काम मैले सुरु पनि गरिसकेँ। हजुरहरूका जानकारीमा म समक्ष राख्न जरुर चाहन्छु। एउटा 150 गाउँमा, यो पहाडका करिब 150 गाउँमा आउनेवाला समयमा 150वटा कोचिङ सेन्टर यानि नानीहरूलाई गाउँ गाउँमा पढाउने व्यवस्थाको काम म गर्दैछु। 150वटा गाउँमा, तिनै 150वटा गाउँमा हरेक गाउँमा एक एकवटा युथ क्लब पनि एउटा खोलिन्छ, जहाँ 20, 25, 30 जना युथहरूले डेली 2 घन्टा स्पोर्ट्सको एक्टिभिटी र अरू धेरै प्रकारको कार्यक्रमहरू उहाँ गर्नेछन्।
विष्टले दार्जिलिङको राजनैतिक स्थायी समाधान चाँडै हुने आशा देखाए। विष्टले जानकारी गराएअनुसार कुनै पनि विषयमा सांसदले कुरा उठान गर्दा सम्बन्धित मन्त्रीलाई रुल 377 अन्तर्गत राइटअप दिनुपर्छ। विष्टले त्यो राइटअपमा गृहमन्त्री अमित शाहलाई दार्जिलिङको स्थायी राजनैतिक समाधानको कुरा गरेका छन्। त्यसको प्रत्युत्तर चाँडै आउने विष्टले बताए।
पार्लियामेन्टमा एकखेप मौका पाउँदा 0 आवरमा पनि मैले यो प्रश्न उठाएँ। र अर्को कुरा म भन्छु, पार्लियामेन्टमा एउटा रुल 377 पनि छ। त्यसमा के छ भने त्यो रुलमा कुनै पनि मेम्बर अफ पार्लियामेन्टले कुनै पनि मिनिस्टरलाई, कन्सर्न मिनिस्टरलाई एक पेजको पुरा राइटअप लेखेर दिनुपर्छ। कति बेला त्यो पढ्ने मौका पनि पाउँछ, कति बेला पेपर ले पनि गर्नुपर्छ, कई बार पार्लियामेन्टमा टाइम हुँदैन। र यो 377 रुलमा पनि मैले यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मुद्दा उठाएँ र गृहमन्त्रीजीलाई स्पिकर तर्फबाट यो मुद्दा मतलब प्रश्न पनि गयो र उहाँको उत्तर पनि चाँडै आउनेछ। मैले त्यसमा भनेको छु, यो पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि एउटा कमिटी गठित गरेर हजुरले चाँडोभन्दा चाँडो यसको डिस्कसन प्रोसेस तपाईहरुले ओन गरिदिनुहोस् भनेर, र त्यसको पनि उत्तर आउनेछ र यसको सुरुवात पनि जल्दी हुनेछ। र म यति नै भन्न चाहन्छु, उहाँ दाजुले अघि पनि जुन कुरा भन्नुभयो, हेर्नु 5 साल अरू सबै कुरो बिर्सिनुहोस्। धेरै पार्टी बनायौँ हामीहरूले, धेरै एनजिओ बनायौँ, धेरै हामीहरूले अरू प्रकारका संस्थाहरू बनायौँ, त्यो पनि जरुरी छ, त्यसको पनि आवश्यकता छ। किन भन्दा समाजका हर तबका हर मान्छेलाई हामीहरूले साथ लिएर हिँड्नुपर्छ। र म हजुरहरू सबैलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, चाहे राजनीतिक पार्टी होस्, चाहे कुनै एनजिओ होस्, चाहे कुनै संस्था होस्, 5 साल सबै बिर्सिनुहोस्। 5 साल हजुरहरू सबै गोर्खाका लागि काम गर्नुहोस्। 1.5 करोड गोर्खा अगर मिलेर एक भएर एउटै सोच्छ भने कुनै पनि काम साह्रो छैन र गाह्रो छैन। अघि दाजुले मलाई भन्नुभयो नि, लम्बा टाइम लाग्छ, समय लाग्छ, साह्रो छ, गाह्रो छ। म एउटै कुरा भन्न चाहन्छु, गाह्रो र साह्रो भनेर काम सुरु गर्नै हुँदैन, सजिलो छ भनेर गर्नुपर्छ, अनि मात्रै काम हुन्छ। अगर 370 35A हट्न सक्छ भने त्यसका माफिक त बहुत सानो हो, सरल हो भन्दा हामीले सोच्दा हुन्छ। त्यही भएर यति नै भन्न चाहन्छु, मेरो वचन हो, नआत्तिनुहोस्, एक भएर मिलेर बस्नुहोस्। हजुरहरूले जे सोचेर मलाई भोट दिनुभएको छ त्यसको पूर्ति म आनेवाला 5 सालमा अवश्य गर्नेछु। र पार्टी मात्रै नभएर एउटा नेता पनि चाहिन्छ। जुन प्रकारको लिडरसिप आज बीजेपीमा छ, जुन प्रकारको लिडरसिप मोदीजी र अमित शाहजीसँग जुन प्रकारको लिडरसिप र स्किल छ, हामीहरूलाई धेरै विश्वास छ, मलाई स्वयंलाई पनि धेरै विश्वास छ कि हामीहरूको जुन यो स्थायी राजनीतिक समाधानको कुरा छ यो जल्द से जल्द पुरा हुनेछ।
अर्कोतिर सांसद राजु विष्टले 11 जात गोष्ठीको निम्ति आजसम्म कुनै काम नभएको अनि अब आरजीआईको क्राइटेरिया परिवर्तन गरेर भए पनि जनजाति बनाउने दावी गरे। अर्कोतिर सांसद राजु विष्टले 11 जात गोष्ठीको निम्ति आजसम्म कुनै काम नभएको अनि अब आरजीआईको क्राइटेरिया परिवर्तन गरेर भए पनि जनजाति बनाउने दावी गरेका छन्।
अर्को एउटा ठुलो मुद्दा थियो 11 जातिको। हेर्नुहोस्, धेरैवटा मान्छेले भन्छन् 11 जाति त होइन दिने रहेन रहेछ, के रहेछ, फलाना रहेछ, ढिम्का रहेछ। यसको बारेमा पनि एक दुईवटा कुरा म राख्न चाहन्छु। म पार्लियामेन्ट गएँ, ट्राइबल मिनिस्टरलाई मैले सोधेँ, लाइक पार्लियामेन्टमा एउटा प्रोसेस हुन्छ, मैले मिनिस्टरलाई डाइरेक्ट क्वेसन गरेँ, त्यसको आन्सर पनि मैले पाएँ। तर त्यसमा मैले हेर्दाखेरि एउटा के बुझेँ भने आजसम्म 11 जातिको लागि केही काम भएको रहेन रहेछ। दुईटा कमिटी आजभन्दा पहिले बनिएछ, अहिले अर्को एउटा रञ्जना सिरिङ कमिटी भन्नेले त्यसमा काम गर्दैछ, विशु बाहिनी कमिटी, अनि त्योभन्दा अगाडि पनि एउटा कमिटी थियो अशोक पाई कमिटी, विशु बाहिनी, अनि अहिले सिरिङ रञ्जना सिरिङ कमिटी, तिनवटा कमिटी बनिसक्यो। र लास्ट दुईटा कमिटीको रिपोर्ट पनि आएछ। र रिपोर्टमा चाहिँ के भनेको रहेछ भने जुन यो 11 जाति गोर्खाको कुरा छ तिनीहरू चाहिँ यो सेड्युल ट्राइबको अन्तर्गत आउँदैनन् भन्ने त्यस्तो एउटा रिपोर्ट उनीहरूले लाइक कमिटीले त्यो रिपोर्ट राम्रै दिएको थिए। आरजीआईले हमेसा अब्जेक्सन लगाउँछ र आरजीआईले चाहिँ हमेसा अब्जेक्सन लाउँछ। किन लाउँछ भने आरजीआई को काम चाहिँ यति मात्रै हो, यिनीहरू जातिहरू सेड्युल ट्राइब हुन् कि होइनन्, खासैमा त्यति मात्रै हेर्न। हामीहरूका पुर्खा हेर्नु भने हामीहरू त 1935 सम्म हिल ट्राइबै भनेर जानिन्थ्यौँ नि हामीहरू, र हामीहरूका पुर्खाहरू ट्राइबलै थिए, अटोमेटिकली हामीहरूलाई ट्राइबल पाउने हो। तर आरजीआईले हमेसा अब्जेक्सन गर्छ, हामीलाई मात्रै होइन धेरै जातिहरूलाई गर्छ। कुनै कुनै ट्राइबल भएका जातिमा आकी मात्र एकी मात्र छ र छैन भने पनि अब्जेक्सन गर्छ। र म यति नै भन्न चाहन्छु, हेर्नुहोस् आरजीआईले जुन यो 11 जातिमा जुन मोडलिटिज र क्राइटेरियाको कुरा छ त्यसमा एक दुईवटा कुरा मैले पढ्दाखेरि हेरेँ, रेडियो नसुन्ने लाइक भनेछन् यी 11 जातिको गोर्खा त रेडियो पनि सुन्छन् अरे, टिभी पनि हेर्छन् अरे। अब आजको जमानामा रेडियो नसुन्ने टिभी नहेर्ने कुनै हुन्छ? र यो मोडलिटिज कुन जमानामा बनेको थियो, आज त्यसको केही मिनिङ छैन। र मैले मन्त्रीलाई पनि भेटेँ, मन्त्रीजीसँग पनि बात गरेँ र अहिले यो थर्ड कमिटीको रिपोर्ट आउन दिनुहोस्, के आउँछ। रिपोर्ट नेगेटिभ आयो भने पनि पोजिटिभ आयो भने पनि यो मोडलिटिज र क्राइटेरिया चेन्ज गरेर भए पनि यो 11 जातिको गोर्खाको काम अवश्य हुनेछ र चाँडै हुनेछ।
कालेबुङ चेस्ट क्लिनिकमा साहित्यकार पारसमणि प्रधानको नाममा स्थापना गरिएको पारस उद्यान अनि डाक्टर पारसमणि प्रधानको पूर्ण कदको शालिग औपचारिक उद्घाटन गरिएको छ। कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत पारसमणि उद्यान अनि शालिग स्थापित गरिएको हो।
कालेबुङ चेस्ट क्लिनिकमा साहित्यकार पारसमणि प्रधानको नाममा स्थापना गरिएको पारस उद्यान अनि डाक्टर पारसमणि प्रधानको पूर्ण कदको शालिग आइतबार औपचारिक उद्घाटन गरिएको छ।
यो एउटा ऐतिहासिक क्षण हो कालेबुङको निम्ति।
कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत पारसमणि उद्यान अनि शालिग स्थापित गरेको हो।
यो ऐतिहासिक क्षण फर्किनको निम्ति कालेबुङले 33 वर्ष कुर्नु पर्यो।
कालेबुङलाई बौद्धिक भूमि बनाउनमा जीवन खर्चने पारसमणि प्रधान सारा नेपाली भाषीहरूका निम्ति सांस्कृतिक साहित्यिक बिम्ब हुन्। उनी कालेबुङका ज्ञान धरोहर हुन्। कालेबुङको धरोहरको यस शालिग अनावरण अनि पारस उद्यानको उद्घाटन आइतबार डाक्टर पारसमणि प्रधानकी बुहारी बीना प्रधानको बाहुलीबाट गरिएको छ। साङ्ग्रिला रिडर्स क्लब कालेबुङले आयोजना गरेको यस उद्घाटन कार्यक्रममा डाक्टर पारसमणि प्रधानकी बुहारी बीना प्रधान प्रमुख अतिथिका रूपमा उपस्थित थिइन् भने उनका छोरा उदयमणि प्रधान, नाति भरतमणि प्रधान, ज्वाइँ तपन कुमार प्रधान साथै विभिन्न सङ्घ संस्था, राजनैतिक दल, व्यक्तिविशेष एवं साहित्य अनुरागीहरूको कार्यक्रममा उपस्थिति थियो। नगरपालिका अध्यक्ष रवि प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यार्थी कलाकारहरूले सांस्कृतिक
भिसुभियसका भुजाहरूमा
लौ भयो निन्द आलस्य सब त्यागिदेऊ, भयो निन्द आलस्य सब त्यागिदेऊ, बिहानी बेलुकी रामको नाम ल्याऊ, सबै मिलिमिली स्वभाषा बढाऊ, सबै मिलिमिली स्वभाषा बढाऊ।
प्रस्तुतिसितै कविता वाचन गरेका थिए।
50 लाख भन्दा छ बेसी नेपाली, बडो खेद, भाषा छ साह्रै पछाडि। 50 लाख भन्दा बेसी छ नेपाली, बडो खेद, भाषा छ सबैभन्दा पछाडि। यता छैन भाषा, उता छैन भाषा, गयो पाठशाला त्यहाँ छैन भाषा। भयो लौ दुर्दशा, भयो धेर निराशा, भयो त्याग आलस्य बढाउ दिलासा।
उठ बस बस उठ, उठ बस बस उठ। सत्ताको जुबानी धेरै सह्यौ, your highness your लर्डका order order. Hunter र हुन्डरी धेरै खप्यौ, सिन्धु घाटी, हरप्पा, मोहेन।
समय यदि गरौला व्यर्थमा नष्ट अहिले, ती धन पछि फेरि पाइने छैन कहिले।
कार्यक्रममा परिवार पक्षबाट पारसमणि प्रधानका नाति भरतमणि प्रधान अनि उदयमणि प्रधान साथै नगरपालिका अध्यक्ष आदिले सम्बोधन गरेका थिए।
देशबन्धु पारसमणि उद्यान। पारसमणि प्रधानले हाम्रो समाजमा उहिलेदेखि नै किन चाहिँ यसरी काम गर्नुभएको रहेछ भन्दाखेरि हामीलाई अजाले, मलाई थाहा छ, म र मेरो कान्छी निनी ललिता प्रधान क्लास 10 कि 11 पढ्थ्यो, म 7मा पढ्थेँ। हामी अजासँग बस्तीको घरमा बस्नु पर्थ्यो। उसको देखरेख गर्नु निनीले भात पकाइदिनुहुन्थ्यो। मैले के के गर्नु पर्थ्यो म भनौँला एकछिनपछि। र तर त्यति बेला मलाई अजाले एउटा तल्लो कान्लामा एउटा सुन्तलाको बोट थियो, त्यो सुन्तलाको बोटमा उभिनु लाएर जति घन्टा लागे पनि यति लामो कविता रटेर आइज भन्थ्यो। अन्त आएर भन्दै जाँदा फरर भन्नु सकेन भने फेरि जा भन्थ्यो। 3 घन्टा 4 घन्टा त्यति बेलासम्म भातै खानु दिँदैन थियो। निनीलाई चाहिँ आँखाभरि आँसु आइसक्यो, माया।
एउटा सुसज्जित एउटा हाम्रै जग्गामा एउटा यसरी मूर्ति राख्न पाउँदा म पनि आफै गर्वित भइरहेको छु, खुसी लागिरहेको छ। आज साँच्चै नै राम्रो काम गरेछु भने जस्तो मलाई लाग्छ। र म यही सन्दर्भमा हाम्रो मूर्तिकार साथी अमृत सुन्दाज्यू अनि उमेश अनि उहाँको टोलीलाई एकपल्ट थप्पडी मारेर उहाँलाई धन्यवाद दिन म आग्रह गर्दछु। र अन्त आज जुन प्रकारले यसरी बनाइयो खुसी लाग्छ। र यो एउटा पार्क यहाँ मात्र होइन, यसमा अझै तपाईँले देख्नुहुन्छ यसको माथिल्लो भागमा अलिअलि ब्यारिकेसन गरेको छौँ, हामी ब्यारिकेड गरेको छौँ ल्यान्डलाई। यही प्रकारको यो चक जुन चाहिँ पछाडि भागमा देख्नु भएको छ, यसरी ब्यारिकेड गरेको छौँ एरियालाई, टोटल एरियालाई। त्यो जग्गामा चाहिँ सिँढी पनि बनाइसकेको छौँ र अब हामी आफ्टर 15 आवर्स युद्ध स्तरमा काम गर्छौँ। त्यहाँ साना नानीहरूको निम्ति गाउँको ससाना नानी कोही पनि आएर त्यहाँनिर इन्जोय गर्नुको निम्ति एउटा सानो चिल्ड्रेन पार्क पनि हामी त्यहाँ बनाइरहेको छौँ है। त्यो सँगसँगै यहाँनिर नानीलाई खेल्नु दियो भने चाहिँ यो तहस नहस पार्छ। त्यसले गर्दा यहाँ बुढाबुढी रेस्ट गर्नुको निम्ति, यसो बिमारी भएको यसो अलिक वक गर्नुको निम्ति चाहिँ शान्त एकछिन घरमा थकान मार्नको निम्ति आउनुको निम्ति चाहिँ यहाँ चाहिँ एउटा सिनियर सिटिजनको लागि हामीले एउटा प्रयास गरेको। र त्यसको माथि नानीहरूको निम्ति हामीले छुट्टै पार्क बनाएको हुन्छौँ। र यो छेउमा रहेको एउटा भ्याकेन्ट प्लेस छ, यो टेन्ट लागेको उतापट्टि, त्यहाँ चाहिँ यङ्स्टरहरूको निम्ति आउटडोर जिम बनाउँदैछु, जहाँ चाहिँ हामीले व्यायाम गर्नु सक्छौँ, बिहान आएर एक्सर्साइज गर्नु सक्छौँ। त्यसले गर्दाखेरि यो नगरपालिकाको तर्फबाट एउटा यो चेस्ट क्लिनिकको परिसरमा जुन चाहिँ भ्याकेन्ट ल्यान्ड नगरपालिकाको आफ्नै निजी जमिन छ, सरकारी जमिन, त्यसलाई एउटा हब बनाउने हाम्रो प्रयास छ। र हाम्रो यहाँ परिवार पक्षले भन्दै थिए एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरी त अब अलिक टाढोमा होला। अनि भोलिको दिनमा यहाँ नानीहरूको पार्क बन्नेपछि, ठुला मान्छेहरू आएर व्यायाम गरेपछि र सिनियर सिटिजन आएर यहाँनिर एउटा थकाइ मार्ने, एउटा शान्त वातावरण बस्ने एउटा जग्गा बनिएको छ भनेदेखि जुन चाहिँ लाइब्रेरीको कुरा गर्नु हुँदै थियो, यो पुरानो हाम्रो छेउमा देखेको यो पहेँलो घर, यो चेस क्लिनिक हो। यो चेस क्लिनिकको एउटा रुममा हामी लाइब्रेरी बनाउने हामी बाचा गर्छौँ। यो चाहिँ हुनुपर्छ, किनभने म जस्तै हुन्छ, फेरि उहाँबाट चाहिँ ऊ बाजे पो रहेछ, को हो बाजे भन्ने मात्रै हुन्छ, बुझ्दैन। उहाँ के हो, उहाँको विशेषता के छ, उहाँको हाम्रो साहित्यप्रति, हाम्रो जातप्रति के योगदान छ, त्यो चाहिँ छर्लङ्ग हाम्रो नानीले बुझ्नुपर्छ। मैले बुझेको छुइनँ है, बुझाउनु पर्छ। त्यसले गर्दा हामी यहाँनिर कोठा छ, 4-5वटा कोठा छ, यस जग्गामा हामी एउटा लाइब्रेरी बनाउने हामी प्रयासमा लागेको हुन्छौँ। र त्यस्तो चाहिँ मलाई अर्को कुरा पनि भन्न लागेको, मन लागेको कुरा के भन्दा, यही छेउमा तपाईँले देख्नु भएको छ यो ठुलोबाट एउटा कम्युनिटी हल देखिरहनु भएको छ। त्यो कम्युनिटी हलमा अहिले हाम्रो फोर्सहरू बसिरहनु भएको छ, केही छैन बसिरहनु भएको छ। तर मैले सरकार पक्षलाई एउटा ठुलो एउटा डिपिआर बनाएर मैले गभर्मेन्टमा पठाइसकेको छु। यो टोटल डिपिआर गभर्मेन्टलाई मैले सबमिट गरिसकेको छु, जसमा 3 तले भवन हुन्छ। 3 तले भवनमा यो तल्लो एरिया जुन चाहिँ हल छ, त्यो एरियामा टोटली गाडी पार्किङ हुने जग्गा हुन्छ। भोलि दिनमा बिहा बटुल हुन्छ, केही पनि हुन्छ, मरौपरौ हुन्छ, गाडीहरू आएर पार्किङ बस्ने र गाउँको मान्छेको लागि पनि पार्किङ अप्ठ्यारो परिरहेछ। किनभने यो जुन चाहिँ परिधिभित्र पहिला गाउँको दाजुभाइ दिदीबहिनीहरूले धेरै वर्षदेखि गाडी राखिरहेको थियो, बजारमा जग्गै पाउँदैन, उहाँहरूलाई कठिनाइको सामना गर्नु परिरहेछ। अब गाडी राखेर यहाँ निकाल्नु पर्यो, उहाँहरूलाई पनि धन्यवाद दिन्छु, उहाँहरूले एकै वचनमा गाडी निकालिदिनु भयो र पछि उहाँको निम्ति गाडी राख्ने जग्गा पनि हामी मिलाइदिन्छौँ। त्यही अनुरूप यसमा डिजाइन गर्दाखेरि तल्लो तलामा ठुलो एउटा हल जत्रो पार्किङ प्लेस बनाउने, अनि फर्स्ट फ्लोरमा चाहिँ तपाईँको कन्फरेन्स हल अनि 8वटा एट्याच बाथरुम भएको, टोयलेट बाथरुम भएको चाहिँ रुम बनाउने, जसमा चाहिँ गेस्टहरू आएर बस्नु पनि सक्छ, घरमा सानो जग्गा छ भने त्यहाँ बस्नु पनि सक्छ, बिहा बटुल भयो भने उहाँको जन्ती बस्नु सक्ने एउटा कन्फरेन्स हल भएको राम्रो एउटा ढाँचामा बनाउने। अनि टप फ्लोरमा चाहिँ तपाईँको ठुलो स्टेज अनि ठुलो हल जहाँ चाहिँ बिहा बटुल हुन्छ, मरौको काम हुन्छ, र त्यसको छेउमा दुईवटा ग्रिन रुम बनाउने चाहिँ हामी परिकल्पना लिएर चाहिँ यो बिल्डिङ बनाउनुमा हामी लागेको छौँ। र गभर्मेन्टमा प्रिन्सिपल सेक्रेटरी र सेक्रेटरीको हातमा यो परिसकेको छ। मैले बात पनि मारेँ अस्ति भर्खरै सर्किट हाउसमा, सायद यो छिटै नै पनि स्याङ्सन हुने कुरामा छ। र यो भयो भनेदेखि हाम्रो जाति अरूले अन्यथा नसम्झिदिने, अरू जातिको निम्ति मैले कुरा गरेन भन्ने होइन, तर यो यथार्थ हो। अरू अन्य जातिको मानेलाखा छ भने मारवाडीको मारवाड प्यालेस छ, बिहारी दाजुभाइले आफ्नो हिसाबमा बनाउने प्रयासमा चलिरहेको छ, जगन्नाथ धर्मशालाहरू चलाइरहेको छ, तलपट्टि गएर किदुले आफ्नो आफ्नो हलहरू बनाइरहेको छ। तर हामी हाम्रो जाति, हामी यहीँ भएको रैथानेको चाहिँ गोर्खा जातिको गोर्खा भएको गोर्खा भवन छैन। त्यसले गर्दा यो बिल्डिङलाई गोर्खा भवनमा पहिला नामाकरण गरेर मैले स्टेज यो चिजलाई मैले दिने प्रयास गरिरहेको छु। र यो एउटा चिज भयो भने भोलिको दिनमा यहाँनिर धेरैवटा काम गरेर जानु सक्छ। साथमा तपाईँले देख्दै थिए, तपाईँहरू बजारबाट आउँदाखेरि हाट बजारमा आउनुहुन्छ, भुटान राजाले डोनेट गरेको त्यो जग्गा जसमा दुई माथि र तल गेट थियो, त्यो गेटमा केही आन्दोलनकालमा त्यसलाई ध्वस्त पारेर अलिकति रेनोभेसन गर्दाखेरि उनै हाम्रो अजा भनौँ डाक्टर पारसमणि बजार भनेर राखियो। तर आज त्यो नाम पनि हटेर गयो, न परिवार पक्षले गर्नु सक्छ न कसै अथोरिटीले गर्नु सक्छ। किन भन्दाखेरि त्यो एउटा अर्कै राज्य अर्कै देश भुटानको एउटा प्रोपर्टी भएकोले गर्दाखेरि विदाउट एनओसी उहाँहरूलाई नसोधिकन चाहिँ त्यसलाई गर्नु हुन्थेन, त्यहाँ भुल भयो, ठुलो एउटा इन्टरनेसनल केससम्म भएको थियो र कसैको साहस थिएन। तर म एउटा फुच्चे नै भए पनि म हिरो हुनु खोजेको होइन, मेरोमा र हाम्रो बोर्डमा चाहिँ एउटा हामीले सङ्कल्प लिएको छौँ, हामीले केही गरेर देखाउँछौँ भनेर। त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुँदैछ हाट बजारमा अहिले हाट बजारको रेनोभेसन काम चलिरहेछ। हाट बजारलाई भिन्नै ढाँचामा बनाउँदैछु धेरै राम्रोसँगले जितेको तर्फबाट। अनि मैले एउटा साहस गरेँ, भुटानको अहिलेको रानीलाई मैले लेटर लेखेँ कि तपाईँको जुन चाहिँ यहाँनिर हाट बजारमा एउटा गेट छ, त्यो गेटलाई हामी रेनोभेट गर्छौँ, राम्रो ढाँचामा बनाउँछौँ, तपाईँको भग्नाशेष भएर गइसकेको मेटिएको नामलाई पनि उजागर गर्छौँ। साइड बाई साइड हाम्रो पारसमणि प्रधानज्यूलाई जुन चाहिँ मार्केट भनेर ऊ घोषणा गरिसकेको छ त्यो चिजलाई पनि दर्शाएर दुइटै चिजलाई रिफ्लेक्ट हुने गरी कसैको मन चित्त नदुख्ने गरी हामी एउटा गेटलाई एउटा राम्रो ढाँचामा बनाउँछौँ भनेर मैले उहाँहरूलाई एउटा निवेदन गर्दाखेरि भुटान गभर्मेन्टले रानीले मलाई प्यालेसबाट नै यो एनओसी दिएर उहाँबाट उनीहरूको कमान्डेन्टहरू आएर भुटानबाट नै तपाईँको प्यालेसबाट मलाई यसरी सर्टिफिकेट दिनुभएको छ। यसरी सर्टिफिकेट दिनुभएको छ, जस सर्टिफिकेटबाट चाहिँ मैले यो काम गर्नु मलाई अनुमति प्रदान गरेको छ। यो चाहिँ हर म्याजेस्टी आशी केसाङ छोडेन वाङचुकले गर्नुभएको छ, उगेन चासलिङ प्यालेस मथाङ थिम्पू भुटानबाट गर्नुभएको। यो भुटानबाट उहाँको अहिलेको जुन चाहिँ महारानी, अहिलेको रानी छ, उहाँको बोजू भनौँ महारानीले उहाँलाई यो पठाउनु भएको छ। 5जना कमान्डेन्टहरू आए, आर्मीको ड्रेसमा आएर अचानक आएर सल्युट मारे। मैले त एनसिसीमा पनि सल्युट नथापेको, अचानक आएर सल्युट थाप्दाखेरि त ड्रेस भएको हुन्छ, म पनि एकछिन आत्तिएँ, मलाई नै हो कि होइन जस्तो पनि लाग्यो, तर मलाई नै रहेछ भाग्यवश, र मलाई नै यो रवि प्रधान भनेर एउटा कार्ड पठाएको छ। त्यसले गर्दाखेरि परिवार पक्षलाई पनि एउटा सन्देश हामी त्यहाँ बनाउँछौँ, तपाईँको पनि सहयोग चाहिन्छ। तपाईँले कुन चाहिँ ढाँचामा तपाईँको अजाको बाजेको है यो नक्सालाई छविलाई त्यहाँ दर्शाउनु चाहनुहुन्छ त्यो अनुरूप हामी त्यहाँ काम गरेको हुन्छौँ र साथसाथै एसटी राजा दोर्जेको पनि एउटा केही छनक त्यहाँनिर दर्शाएको हुन्छु।
आज साउनको अन्तिम सोमबार विभिन्न ठाउँबाट आएका सयौं श्रद्धालुहरूले महादेव धाम बर्मेकमा पुगेर शिवको आराधनासितै जल अर्पण गरे।
महादेव धाम बर्मेकमा अहिलेघरि श्रद्धालुहरूको व्यापक भिड हुने गरेको छ। साउन महिनालाई भगवान शिवको आराधना गर्ने सबैभन्दा उत्तम महिना मानिएका कारण सिक्किम, दार्जिलिङ, नेपाल, भुटान आदि क्षेत्रबाट पनि ठूलो आस्था राखेर मानिसहरू बर्मेक धाम आउने गर्छन्। साउनमा पनि मुख्य गरी सोमबारका दिन शिवको विशेष पूजा आराधना हुने गरेका कारण आज साउनको अन्तिम सोमबार विभिन्न ठाउँबाट आएका सयौं श्रद्धालुहरूले महादेव धाम बर्मेकमा पुगेर शिवको आराधनासितै जल अर्पण गरे। मनसुङ सिन्कोना बगान अन्तर्गत बर्मेकमा रहेको यस धाममा दैनिक सयौं भक्तहरू आउने गरेका छन्। यहाँ आउने प्रत्येक भक्तहरूका निम्ति समितिले महिनाभरि नै भण्डाराको आयोजना गरिरहेको छ। 1984 सालमा उक्त धाम अस्तित्वमा आएदेखि नै मानिसहरूले यहाँ आएर पूजा अर्चना गर्ने गर्छन्। हिन्दू धर्मावलम्बीहरूमा बर्मेक धाममा गएर पूजा अर्चना गरे आफ्नो मनोकामना पूर्ण हुने विश्वास रहिआएको छ।
हस्त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।